सरकारले निजी लगानीका सबै विद्यालयलाई सेवामुलक बनाउने भएको छ। निजी विद्यालयलाई 10 वर्षभित्र मुनाफा नलिने प्रकृतिका कम्पनी वा गुठीमा रूपान्तरण गर्ने गरी शिक्षा मन्त्रालयले संघीय शिक्षा ऐनको मस्यौदा बनाएको छ।
शिक्षा मन्त्रालयले तयार पारेर अहिले अर्थ मन्त्रालयमा रहेको शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको मस्यौदा अनुसार हाल सञ्चालनमा रहेका निजी लगानीका विद्यालयले 10 वर्षपछि मुनाफा कमाउन पाउने छैनन्। त्यस्ता विद्यालयलाई 10 वर्षभित्र निजी मुनाफा नलिने प्रकृतिका कम्पनी वा गुठीमा रूपान्तरण गर्ने र सार्वजनिक शैक्षिक गुठीमा रूपान्तरण हुन चाहे सरकारले प्रोत्साहन सुविधा दिने उल्लेख मस्यौदामा छ। उच्चस्तरीय शिक्षा आयोगले करिब 2 महिना पहिले दिएको सुझाव अनुसार नै मन्त्रालयले निजी विद्यालयलाई सेवामुलक बनाउने कानुन प्रस्ताव गरेको हो।
त्यसले दिएका सुझावहरूलाई सङ्घीय ऐनमा समेटेर जाने गरी, अरू नीतिगत सुधारहरू समेत समेटेर जाने गरी त्यसमा दिएका सुझावहरू जति सकिन्छ क्रमैसँग कार्यान्वयन गर्दै लैजाने गरी मन्त्रालयले आफ्नो प्रयासको थालनी गरेको छ, ताकि संस्थागत विद्यालय आफै त्यहाँ विद्यार्थी भर्ना गर्नु पर्दो रहेछ, सामुदायिकमै लैजानुपर्छ भनेर अभिभावक जागृत गर्यो। त्यो मेकानिजम त्यस्तो संयन्त्र बनायो भनेदेखि निजी विद्यालयलाई त्यसलाई अङ्कुश लाउनु पर्ने, हटाउनु पर्ने गरी भनेर त्यस्तो प्रावधान राख्नु पर्दैन।
नेपालमा हाल करिब 8000 निजी विद्यालय छन् र तिनमा करिब 5 खर्ब रुपियाँभन्दा बढी लगानी रहेको अनुमान छ। सरकारी लगानी विद्यालयको शैक्षिक स्तर दिन प्रतिदिन खस्केकाले तथा संविधानले नै शिक्षामा लगानी गर्न पाउने सुनिश्चित गरेकाले शिक्षामा निजी लगानी भएको हो। त्यही कारण निजी विद्यालय सञ्चालक प्रस्तावित कानुनको विपक्षमा छन्।
कम्पनीमा सञ्चालन भएका विद्यालयलाई अब गैर नाफामूलक बनाउने भन्ने किसिमको सोच जुन सरकारले बनाएको छ, यसमा हाम्रो गम्भीर आपत्ति छ। र किनभने निजी लगानीमा सञ्चालन भएको विद्यालयले आफ्नो चाहिँ के छ भन्दाखेरि लगानीको सुरक्षा के को निम्ति गर्छ अथवा लगानीको सुरक्षाको आधारहरू के बन्न सक्छन्, त्यो आधार नबनिकन के छ भन्दाखेरि एउटा कम्पनीलाई गैर नाफामूलक चाहिँ कम्पनीको रूपबाट विकास गर्ने जुन सरकारको लक्ष्य छ त्यो सम्भव छैन।
लगानी गरेपछि मुनाफा कमाउनु अस्वाभाविक होइन, तर निजी विद्यालयमाथि बढी नै मुनाफामुखी भएको आरोप छ। यसो भनेर कानुन बनाई सबै निजी विद्यालयलाई सेवामूलक र निजी मुनाफारहित बनाउन सजिलो भने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ, विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।